राजनीतिक वातावरण बनाउने कुरामा अगाडि बढेको छ। अर्को कुरो मतदाता नामावली सम्बन्धी कानुन, निर्वाचन आयोग सम्बन्धी कानुन हामीले पास गरिसकेका अवस्था छ। त्यसका सँगसँगै अरू पनि निर्वाचनको कसुर सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू अगाडि बढिसकेका अवस्था छ र कानुनी प्रबन्ध गर्ने कुरामा पनि हामी अगाडि गइरहेका छौँ। तेस्रो कुरो व्यवस्थापिकीय कुरा हो। व्यवस्थापिकीय कुरा भन्नाले निर्वाचन आयोगले गर्ने हो, त्यसमा सरकारले सहयोग गर्ने हो र निर्वाचन आयोगलाई सरकारले निर्वाचनका लागि आवश्यक तयारी गर्ने ढङ्गले छलफल अगाडि बढाएको छ र सरकार चाँडै औपचारिक रूपले निर्वाचन आयोगलाई निर्वाचन सम्बन्धी आवश्यक तयारी अगाडि बढाउन, तयारी गर्नका लागि औपचारिक रूपले पनि आग्रह गर्नेछ र त्यसपछि निर्वाचन आयोगले विधिवत रूपमा निर्वाचनको तयारी प्रारम्भ गर्छ। संविधानमा संशोधन गर्ने, संशोधन नगर्ने, प्रस्तुत भएको संशोधनलाई पास गर्ने, त्यसलाई पास नगर्ने, खारेज गर्ने, यो सम्पूर्ण अधिकार व्यवस्थापिका संसदले राख्छ। यदि हामीले व्यवस्थापिका संसदले गर्न पाउने अधिकार प्रयोग गर्न दिएनौँ, व्यवस्थापिका संसदले त्यसबारेमा छलफल गरेर टुङ्गो लगाउने स्थिति बनेन भने यसले यो संसदीय व्यवस्था कमजोर हुन्छ, हामीले गरेको अभ्यास कमजोर हुन्छ।